Day 10 of 30 days workout च्यालेन्जमा फेरि पनि म आइपुगेको छु। 3 kilometer running, 30 pushup, 30 chin up, 30 half way situp, 30 rep barbell curl र अन्त्यमा 3 मिनट प्लाङ्क गर्नको लागि। तपाईँ पनि मसँग सँगै गर्ने हो या अथवा गरिसक्नु भएको छ, सुरु गर्नुभयो? आज त म त 10औँ दिनमा पुगिसकेँ। तपाईँको के छ अवस्था? आउनुहोस्, सुरु गरौँ है। यो चाहिँ म तपाईँलाई डेमो देखाएको है। यो चाहिँ लास्टमा चाहिँ म फुल क्लिप्स हाल्दैछु, यो कसरी गर्ने, के गरेर भनेर। अब यसो हेर्दाखेरि तपाईँलाई के गरे होला भनेर लाग्यो होला। म यसको बारेमा पनि तपाईँलाई पक्कै जानकारी दिनेछु। ओ, आज चाहिँ एकदम धेरै बिजी रहेछ यो ट्रेडमिलको एरिया चाहिँ। म चाहिँ यो ट्रेडमिलमा चढ्छु। अब लागौँ। यहाँनिर म पानीको बोतल राखेँ, यतातिर म चाहिँ यो टावेल राखेँ होइन। अब चाहिँ लागौँ बिस्तारै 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 बिस्तारै, वकिङ वकिङ रनिङ, बिस्तारै स्पिड बढ्दै बढ्दै जाँदा अब रनिङ पनि बढाउने, स्पिड बढाउने। अनि म चाहिँ उति साह्रो रनिङ चाहिँ खतरा गरेको छैन। अहिलेसम्म चाहिँ म सबैभन्दा फास्टेस्ट रनिङ गरेको भने यो 10 दिनको पिरियडमा 17 मिनटमा चाहिँ मैले 3 किलोमिटर पार गरेको छु। तर रियलमा चाहिँ म त्योभन्दा बढी नै रनिङ गर्न सक्छु है। तर तपाईँको के छ अवस्था? तपाईँले कति सक्नुहुन्छ, के गर्नुहुन्छ? यो चाहिँ जस्ट फर एक्सर्साइज है, यो चाहिँ एक्सर्साइज मात्रै हो। पसिना मजाले आउने गरी चाहिँ रनिङ गर्नु होला। रनिङ गर्दाखेरि चाहिँ हात खुट्टा केही नहुने गरी है। लगभग लगभग म चाहिँ सिद्ध्याइसकेको छु आजको रनिङ। यो रनिङ सिद्ध्याएको म कतिमा सकेँ है त, हेरौँ। ओ, 19 मिनट, अलमोस्ट 20 मिनटमा 2 माइल भनेको 3 किलोमिटर प्लस, 3 प्लस किलोमिटर हो। पानी हल्का पिउने अनि त्यसपछि अब लाग्ने अर्को एक्सर्साइजमा। अब अर्को एक्सर्साइज चिनअप हो। चिनअप चाहिँ सामान्यतया पुलअप गर्दा पनि हुन्छ, तर चिनअप गर्दाखेरि चाहिँ धेरै एक्सर्साइज हुन्छ बडीलाई। सामान्यतया तपाईँले पुलअप पनि गर्न सक्नुहुन्छ। भरिसक चाहिँ खुट्टा लक नगरिकन गर्ने प्रयास गर्नुहोला। म चाहिँ प्रयास चाहिँ गरिरहेको छु, तर कहिले कसो चाहिँ सक्दिनँ होइन। तर नसकिरहेको अन्तिम अन्तिम अवस्थामा चाहिँ मैले त्यो प्रयोग गर्ने गर्छु कि खुट्टा लक गर्ने। अनि बिच बिचमा चाहिँ तपाईँले आफ्नो मसल्स स्ट्रेचिङ पनि गर्नुपर्छ, अनि बल्ल सजिलो हुन्छ। त्यो भने चाहिँ ब्लड रिसर्कुलेसन हुने इनफ वे हो है। अब अर्को राउन्डमा लागौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, यसरी चाहिँ मेरो यो अर्को राउन्ड सकिन्छ है। अब यसै गरेर यो सकिसकिसकेपछि अब लागौँ हाफ वे सिटअपतिर है। यो हाफ वे सिटअपले चाहिँ तपाईँलाई धेरै एक्सर्साइज गर्नु, के भन्छ, बडीको एक्सर्साइज हुनुमा सहयोग गर्छ यसले। तपाईँ चाहिँ घरमा खुट्टा कतै अड्याएर, यो चाहिँ म खुट्टा अडाएर गरेको छु है, तपाईँलाई थाहा होला अथवा थाहा हुनुपर्ने कुरा। यो हाफ वे सिटअप गर्दा भरिसक चाहिँ खुट्टा कतै अडाएर गर्नुभयो भने हुन्छ। यसमा चाहिँ तपाईँले फुल सिटअप गर्नुभन्दा हाफ वे सिटअप गर्दाखेरि तपाईँको बडीलाई धेरै मात्रामा एक्सर्साइज जान पुग्छ है। एकदम गाह्रो चाहिँ हुन्छ, तर तपाईँलाई चाहिँ मजाले चाहिँ एक्सर्साइज हुन्छ। त्यो चाहिँ तपाईँको फ्रुटफुल बेनिफिट हो है। अब लागौँ पुसअपतिर। तपाईँ पुसअप चाहिँ कति गर्न सक्नुहुन्छ म्याक्सिमम् है? म एक दिन ट्राई गर्नेछु, म म्याक्सिमम् कति गर्न सक्छु होला भनेर। म चाहिँ सामान्यतया दुवै गरी गरी 50 प्लस रेगुलर पुसअप गर्न चाहिँ सक्छु है। त्यसमा चाहिँ टाइम लिमिट भएन भने, तर टाइम लिमिट भयो भने चाहिँ अलिक कम पनि गर्न सकिएला अथवा धेरै गर्न सकिएला धेरै टाइम हुँदा। सामान्यतया यो रेगुलर पुसअप हो। म एज अ सोल्जर भएको हिसाबले युएस आर्मीमा चाहिँ हामी ह्यान्ड रिलिज पुसअप गर्छौँ है। अब लागौँ 40 एलबीको है। यो चाहिँ म सामान्यतया 30 एलबीको सुरु गरेको थिएँ, तर त्यो चाहिँ अलिकति इनफ भएन मेरो बडीलाई। मेरो बडी अनुसार चाहिँ अलिकति धेरै चाहिने भयो वेट, र मैले अहिले चाहिँ 40 एलबीको यो बारबेल कर्ल चाहिँ स्टार्ट गरेको छु। यो चाहिँ म 30 रेप्स चाहिँ हिट गर्छु है एकै राउन्डमा, तर एकदम गाह्रो हुन्छ। भरिसक चाहिँ यसरी बडी नहल्लाइकन गर्ने प्रयास गर्नु होला। म चाहिँ सकि नसकी गरिरहेको छु। तपाईँ चाहिँ मजाले गर्नुहुन्छ अथवा यसको बारेमा चाहिँ अन्य भिडियोहरू पनि हेरेर एक्सर्साइज गर्नुपर्छ है। सबै एक्सर्साइजहरू हामीले फेसबुकमा, युट्युबमा देखेकै भरमा होइन कि फेसबुकमा, युट्युबमा एउटा के भन्छ प्रोफेसनल व्यक्तिले कसरी गर्ने भनेर ट्रिक बताएको भिडियो हेरेर चाहिँ गर्नु होला। कहिले कसो चाहिँ के भन्छ भने सामान्यतया भिडियो हेरेर गर्दै गर्दाखेरि त्यो भिडियो, त्यो एक्सर्साइजले दिनुपर्ने बेनिफिट भन्दा पनि त्यसले पार्ने अर्को नेगेटिभ इफेक्ट चाहिँ धेरै पर्न जान सक्ने सम्भावना हुन्छ बडीमा है। म चाहिँ अहिले यहाँनिर प्लाङ्क गरिरहेको छु र अहिले ब्रेकको टाइम भएको छ। अब चाहिँ म फेरि ब्याक टु the Planck हुन्छ। That's all, well done for the today है। म यो सँगसँगै आज तपाईँलाई म एक्स्ट्रा मेरो एक्सर्साइज पनि देखाउनेछु, जहाँनिर म यो रेगुलर तपाईँलाई 30 डेज वर्कआउट च्यालेन्जभन्दा बाहिरको अर्को च्यालेन्ज पनि है। म चाहिँ सबैभन्दा पहिला चाहिँ यसरी पुलअपमा ह्याङ्गिङ हुन्छु अनि खुट्टा चाहिँ म त्यहाँ त्यसरी अडाउँछु। खुट्टा अडाएपछि म चाहिँ हातले छोडिदिन्छु र मजाले गर्ने प्रयास गर्छु है। तपाईँ चाहिँ कति गर्न सक्नुहुन्छ यो, अथवा गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन, कति माथिसम्म जान सक्नुहुन्छ है। म चाहिँ यति नै हो, तपाईँलाई के लाग्छ गर्नुहोला है। यो चाहिँ राम्रो एक्सर्साइज हुन्छ, तर ख्याल गर्नुहोला है, यसरी चाहिँ हात खुट्टा चिप्लियो भने गयो नि फेरि टाउको यसरी चाहिँ ट्याम है। यो सँगसँगै चाहिँ अब लागौँ खुट्टाहरू, अथवा तपाईँ घरमा दिनभरि एक्सर्साइज के भन्छ दिनभरि काम गरेर घर आइसकिसकेपछि तपाईँको बडीलाई चाहिँ इनफ रूपमा मसाज चाहिन्छ, अथवा के भन्छ मसल्सलाई चाहिँ इनफ रूपमा एक्सर्साइज चाहिन्छ भने तपाईँले यसरी गर्न सक्नुहुन्छ। हातले हान्ने अनि त्यो तिघ्राहरू अनि यो साप्राहरू चाहिँ यसरी चाहिँ थिकहरू यसरी गर्नुभयो भने तपाईँलाई दिनभरिको थकाइ मेट्न सहयोग गर्छ है। यो कुराहरू चाहिँ सामान्य कुराहरू हो जुन तपाईँले घरमै गर्न पनि सक्नुहुन्छ बिस्ताराबाट बाहिर निस्किएर। That's all, thanks for watching.